सरकार र विदेशी साझेदार विकास आयोजनाका सडक निर्माण कार्यमा ठेकेदारको लापरवाहीले नागरिकहरू सकस भोग्न बाध्य छन्। कहीँ असारे विकास त कहीँ वर्षौंदेखि सुरु भएर सम्पन्न नभएका अलपत्र सडक आयोजनाबाट स्थानीय र सडक प्रयोगकर्ता दिक्क छन्।
दिनको दुईचोटि तिनचोटि गर्नुपर्छ कि त झ्याल जम्मै अब झ्याल लाउने पऱ्यो, झ्याल लगाएपछि एकदम ऊ हुन्छ जम्मै पुवर्ने। अब यो पसलमा हेर्नु न सबै सामान फोराउने, आफैले अब खानाहरू पनि अब छिटो अब यो दिउँसो त लगभग खानै नै नमिल्ला जस्तो भयो कि। अब यहीँ आयो भने सब यो बिस्कुटहरू पाउरोटीहरू पनि जम्मै धुलै धुलो हुन्छ। अब खाना पनि अब बेच्न पनि गाह्रो, यस्तो बाटोको कुरो भएपछि एकदम सास्ती भयो, हामीलाई त एकदम गाह्रो भयो।
3 घन्टा 2 घन्टा लाग्ने बाटोलाई 5 घन्टा लाएर हिँड्नु परेको छ। त्यहाँ माथिबाट कुनै मान्छे चाहिँ समयमा पुग्दैनन् होइन। त्यहाँ माथिबाट अब गाडी, अब नयाँ गाडी किन्यो, एक महिना नहुँदै अब गाडी बिग्रिन्छ। अब ठाउँै पछि कहिले टायर फुत्किने, कहिले ब्रेक नलाग्ने, कहिले ह्यान्डल एकतिर जाने, दुनियाँ समस्याहरू बाटोले देखाउँछ है। अब आज हिँड्यो भोलि आउँदा बाटो अर्कै हुन्छ।
काठमाडौँ उपत्यका बाहिरका जिल्लाहरूका सडककै कुरा गर्दा पर्यटकीय राजधानी पोखरा प्रवेश गर्ने पोखरा मुक्लिन सडक विस्तार र स्तर उन्नतिको काम ढिलाइ भइरहेको छ, जसले गर्दा पर्यटक र सर्वसाधारण 2 वर्षदेखि कष्टकर यात्रा गर्न बाध्य छन् भने आसपासका बासिन्दा पनि घाम लाग्दा धुलो र पानी पर्दा हिलोको समस्याबाट हैरान छन्। 2078 भदौदेखि काम सुरु भएको यस सडक आयोजनाको ठेक्काको म्याद आगामी भदौसम्म रहेको छ, तर प्रगतिको अवस्था भने सन्तोषजनक छैन। यता सूर्यविनायक धुलीखेल सडकले प्रयोगकर्तालाई उस्तै सकस दिएको छ। जोमसोम मुक्तिनाथ लगायतका ठूला सडक आयोजनाहरू पनि समयमै सम्पन्न भएका छैनन्। तर सडक विभागका प्रवक्ता रामहरि पोखरेल भने ती खण्डमा तीव्रताका साथ काम भइरहेको दावी गर्नुहुन्छ।
सूर्यविनायक धुलीखेलको केसमा चाहिँ अब यो गत साल लागेको ठेका काम चाहिँ एकदम द्रुत गतिमा भइरहेको छ, तर अलिकति त्यहाँ गाडीहरू फस्ने गर्ने अलिक ट्राफिक म्यानेजमेन्ट डाइभर्सनमा चाहिँ अलिकति प्रब्लम भयो भन्ने कुराहरू आइरहेछ। होइन, मुस्ताङको चाहिँ हामीले धेरै बाटोहरू पिच भइसकेको छ मुस्ताङ पनि होइन, कालीगण्डकी कोरिडोर भन्छौँ हामी होइन, बेनी जोमसोम कोरोला भन्ने हाम्रो एउटा छुट्टै प्रोजेक्ट छ। नारायण बुटोलको चाहिँ अब अहिले नि त्यो 50%कै हाराहारीमा प्रगति हो होइन, त्यो चाहिँ अलिकति एक वर्ष हामीले म्याद पनि थप्यौँ होइन, त्यो म्याद थप्दा पनि अझै पनि त्यो प्रगति चाहिँ अलि आशातीत चाहिँ भएको छैन। अब बर्खा चाहिँ अहिले चाहिँ हामीले चाहिँ त्यो यातायात अवरुद्ध नहुने गरी व्यवस्थापन गर्नु भनेर हामीले भनेका छौँ।
यता कर्णाली क्षेत्रमा पनि सडक निर्माणको अवस्था उस्तै छ। सांसदहरूकै निर्माण कम्पनीले जिम्मा लिएका कर्णाली प्रदेशको राजधानी सुर्खेतका सडकहरू वर्षौंदेखि अलपत्र छन्। केही ठेकेदार कम्पनीलाई कालो सूचीमा राख्ने प्रक्रिया भइरहेको सुर्खेत सडक डिभिजनका प्रमुख खुमबहादुर भण्डारी बताउनुहुन्छ।
विभिन्न तीनवटा खरिद सम्झौता चाहिँ अल्पत्र अवस्थामा थिए। निर्माण व्यवसायले चाहिँ सम्बन्धित निर्माण व्यवसायले आफूले गर्नुपर्ने काम चाहिँ नगरेर चाहिँ ती खण्डहरूमा चाहिँ अलि नै बढी चाहिँ सडक बिग्रेको अवस्थामा छ र त्यसरी काम नगर्ने, आफ्नो जिम्मेवारी चाहिँ सम्पादन नगर्ने र सम्झौता अनुसारको चाहिँ काम चाहिँ समयमा सम्पन्न नगर्ने चाहिँ निर्माण व्यवसायलाई चाहिँ हामीले चाहिँ उनीहरूसँगको सार्वजनिक निर्माण सम्झौता अन्त्य गरेर उनीहरूलाई कारवाही स्वरूप चाहिँ कालो सूचीमा चाहिँ सूचीकृत गर्नलाई चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालयमा चाहिँ हामीले चाहिँ लेखेर पठाएका छौँ। त्यो प्रक्रियामा रहेको छ।
पछिल्लो समय विकास भन्नु नै सडक निर्माण हो भन्ने आम धारणा बन्दै गएको छ। मुलुकका 77वटै जिल्लामा सडक सञ्जाल पुगिसकेको छ। हुम्ला बाहेक सबै जिल्लाका सदरमुकाम राष्ट्रिय सडक सञ्जालमा जोडिएको छ। कालोपत्रे सडकले सदरमुकाम जोडिएका जिल्लाको सङ्ख्या 72वटा पुगिसकेको छ। राष्ट्रिय राजमार्गमा सूचीकृत सडकको सङ्ख्या 80वटा रहेको विभागको तथ्याङ्क छ। तर स्तर उन्नति भइरहेका सडक आयोजनाहरूमा हुने ढिला सुस्तीले लागत बढ्ने, दुर्घटनाको जोखिम रहने र सडक प्रयोगकर्ताले शास्ति बेहोर्नुपर्ने अवस्था स्थायी रोग जस्तै बनेको छ। क्यामेरा पर्सन निरणराज बाना र जिल्ला ब्युरोको सहयोगमा जितेन्द्र रसिक, AP1।